ठाँटी।
ल अहिले हामी हर्कपुरको के भन्छ यो देउरालीमा आएको छौँ।
यस्तो।
हाम्रो गाउँमा पाउँदैन छ एकैचोटि पाँचवटा हालिदिन्छु म चाहिँ। एकदम मिठो। हेलो साथीहरू सबैजना नमस्ते। हामी चाहिँ अहिले नायगाम कोर्टमा जाँदैछु सुन्तला हिँड्नको लागि है। आज हाम्रो गाउँमा सुन्तला पाउँदैन साथीहरू, अनि त्यसैले आएर नायगाम कोर्टमा सुन्तला पाइन्छ। अनि फुटेको हुन्छ नि अलिअलि झरेर त्यो फुटेको एउटा दुइटा हुन्छ, त्यो लिन जाँदैछु म र विशाल भती।
फुटेको कुहिएको भन्नु हजुर।
एक बोरा लिन जाँदैछु। जाउँ अहिले, जाउँ कि म एक्लै जाउँ? आइजाउँ।
सबै जान्छु जान्छु मात्रै भन्नु।
त्यो किन जान्नु।
च्यानल चलाउनै आउँदैन मलाई। पहिला पठाउनु। ढाँसो त देखाइहाल्दैन नि।
ल हाम्रो बजार गाउँ हेर्नु साथीहरू।
कस्तो अनि तुरेकै छैन त अनि।
ल त्यसो बजार हेर्नु साथीहरू।
सबै देउले मात्रै भगवान्। यस्तो बाटो छ यार। झन्डा गाडीहरूदेखि हिँडेर अलि उ भएर रहेछ बाटो राम्रो।
यताबाट चाहिँ रुम्सी जान्छ नि, यतातर्फ जानुपर्छ हामी यहाँ।
रुम्सी टावरमा नाइगाउँ भयो। यस्तो दामी बिहा रहेछ नि त।
हामी चाहिँ अहिले झन्डा बासा छ है साथीभाइ।
यस्तो यस्तो पनि उकाल्छ यार। डन त हो।
राइट अहिले हामी यो चाहिँ झन्डा बास है। हामी झन्डा बास ऊ त्यहाँ चौतारा थियो, अनि ठाँटी थियो, पोखरी थियो है। त्यसको साथै यहाँ यो उसले हाइड्रो पावरले बनाइदिएको, यो चाहिँ दामी बनाइदियो है। अन्त ठ्याक्कै डाँडामा कि कति राम्रो के थारा पनि खतरा छ थारा।
थारा भन्दैन ठाँटी भन्छ। थारालाई कस्तो भन्छ थारा चाहिँ
थारा भनेको गोठ
गइहाल्ने
डब्बा
गाइसहरू। हो रे, यहाँनिर चाहिँ पहिला श्रमिक रोग थियो, चौतारो त्यो भत्काएर यो यसलाई के भन्छ रे काका? उयो पिल्लरलाई के हो? यो टावर बनायो त्यो मासेर, अनि त्यसको साटो यतातिर रोप्दैछ। जस राम्रै बनाएको छ, ठाँटी सहित छ। ठाँटी आए
देउरालीमा किन्नुपर्छ।
देउरालीमा दाजारीमै मन तै नजामन सलैजो। यो चाहिँ डुब्न लागेको घाम हो।
ल अहिले हामी हर्कपुरको के भन्छ यो देउरालीमा आएको छौँ। यहाँ मन्दिर बनाउँदै रहेछ, मर्मत गर्दै रहेछ, भ्याएकै छैन अझै, अलि भ्याएको छैन रहेछ, भर्खर स्टार्टिङ रहेछ मन्दिर।
आउँदा आउँदा घन्टा बजार जाऊँ है। यस कसले बनाएको रहेछ यहाँ? पहिला चौतारो थियो, तलबाट जान्थ्यो हिँडेर, अहिले यहाँ घाम अस्तानी लगाइसक्यो।
मन्दिर बनाउने हो नि त।
ढोका झन् खतरा बनाएछ ढोका है। ढोका होइन, ढोका खोल्न ढोका दामी रहेछ ढोका झन्। ल साथीहरू, यो चाहिँ माठो भयो कि यो तल उता चाहिँ हर्कपुरको माटो भने उता केशवटार बजार, उता रामकोट हो। त्यो केशवटार है, कति नराम्रो देख्छ कि आइफोनमा पनि, धेरै जुम गरेर होला नि।
यस्तो चलाउने हो नि त नि, हल्का मात्रै देखाउने हो नि त नि।
यता रुम्सी गाउँ चाहिँ अलि नदेखिँदो रहेछ रुम्सी गाउँ। यता रुम्सी गाउँ रहेछ। ल जाऊँ ल। कता?
होइन,
टडक आएको टडक।
ए सुन्तलाको टडक।
बवाल देखेको हाम्रो ससुराली।
तपाईँको ससुराली, तपाईँको ससुराली हो। साधन होइन? यता हामी काकाको ससुराली जाँदैछु। काट्दै हाल्नु है।
ल
कता कता राम्रो छ त्यता त्यता। आमा के साह्रो रफ्तार अलि बिस्तारै यार।
सातो फालिदिन्छु म देखिँदैन त।
लै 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 लै। हामी चिनगाउँ आइपुग्यो। कस्तो स्पिड गरेर हेर नि यतिर यार।
ए
चिनगाउँ छिर्न लाग्यो, छिरियो भनेर यसो भन्न लाग्थ्यो। यतातिर मान्छे
पोल्ठो आइपुग्यो, पोल्ठो।
पोल्ठोक आइपुग्यो भन्न लाग्थ्यो नि।
म यो डाँडा कहिले गएन यार।
यहाँबाट चाहिँ टक्क ए ठिनको माथि के भन्छ त्यसलाई यार, मन्दिरमा जाने हो माथि डाँडामा, मौलामा यहाँबाट कोर्टमा मौलाको कस्तो के हो भन्ने आउँदैन है।
के भन्छ यो त? मौला कोट भन्छ क्या हो, टिन कोट भन्छ कि क्या भन्छ कि।
होइन, त्यो मन्दिर छ क्या त्यहाँ माथि, त्यो मजा छ।
म त गएको छैन कि
सुन्तलाले भरेको गाउँ हो यो ठिन गाउँ।
हाम्रो, तर खासै त छैन, तर हाम्रो लागि चाहिँ धेरै यो हाम्रो गाउँ छैन नि त एउटा नि
गाइजहरू ल, गाइजहरू ल,
अन्त हामी चाहिँ टिन गाउँ छिरिसक्यो साथीहरू।
ठिन गाउँ छिरेर ठिन गाउँ अब सकिन्छ।
सानो छ नि त टिन गाउँ, धेरै ठुलो छैन, एरिया लामो छैन।
यता चाहिँ मेन रोड होइन, यता चाहिँ ठिन गाउँ
ल जेठु सुन्तला लगे। ओ ल लाले जेठुको
नयाँ जोल्टिङ राखेको रहेछ है भगवान्।
ओ भट्याउ
सुन्तला घारी गाइस,
सुन्तला गाडी गाइस, अब हामी पुगिन्छ नयाँ कोट। धेरै लाग्दैन नयाँ कोट पुग्छ साथीहरू।
तपाईँको ऐनाहरू ठुलो भएर ऐनाहरू चाहिँ क्याकै
ठुलो भएर आएन कि यहाँ
नत्र गोप्रोले खिचेको जस्तै गरिदिउँ भन्ने कुरो हो के। गोप्रो पनि छैन तपाईँको, हेलमेटमा पनि गोप्रो हालेर हिँड्यो नि त अनि।
छैन।
ओइ हामी नयाँ कोट चढ्दैछौँ ल गाइजहरू, बाटो कस्तो छ हेरौँ ल।
ल नयाँ कोट
ए राम्रो छ है काका।
ल ओइ यार झन्डै झन्डै ढुङ्गा चढेको यार।
ले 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 काकाले त
एकमा हो के पुरै
सम्म
गाडी हिँड्दैन त अनि।
त्यो भने मान्छे हिँडेर यति साउन्ड बनाइछ यार। नयाँ कोटको उकालो तपाईँलाई चाहिँ क्या हो?
ठिकै होइन।
नयाँ पनि आइपुग्यो। काकाले क्या हेलमेट राखेर चट्ट होइन, कता भएर
हजुर मामा, ठिकै छ मामा।
बजे जाम न
हामी त सुन्दर लिन आएको थियौँ।
चट।
ओ जेठु,
कता हो लालजी टोन्डी हो
ओ जेठु,
माले बलेर गयो होला नि।
ए त्यतै छ अरे। ए सुन्तलाको गोदामै रहेछ नि, हामीले त घरमा आएको फेरि गोदाम हेर्नु नि।
ए काका दिने रहेछ त यार, 12 महिना काकाले यार घरि कता घरि कता हिँडाउँछ यार।
हामी त यता रहेछ गोदाम, यता त्यति हो।
नयाँ गाउँ पनि ठुलै भइसक्यो यार माथि।
ल यतै रहेछ सुन्तला फेरि।
लाउनु लाउनु क्यामेरा लिनु, तपाईँ भ्लगर हो नि त।
ओ जेठु टाढा मान्छे ल सुन्तला एक गाडी नै रहेछ त।
ठुलो ठुलो राम्रो यता रहेछ नि त।
विजय
ल है, हामी चाहिँ सुन्तला बोक्दैछौँ है।
ल जम्मै नाकुन हाले। ए
गोदाममा जानु न, गोदाममा
गोदाम परालो छ राख्यो भनेको।
ल।
ल सुन्तलाको पैसा पायो बाजेले त। हिलको स्टाइल खतराले छ बाजु। कति धेरै यार सुन्तला चाहिँ। सुन्तलाको
कस्तो क्यामेरा यो अधुरो आएको क्या।
हाम्रो गाउँमा पाउँदैन छ एकैचोटि पाँचवटा हालिदिन्छु म चाहिँ। एकदम मिठो हुन्छ।
खानु न खानु, पाँचवटै हाल्नु।
एक मिनट त हाल्न मजा लाग्दैन क्या।
ठुल्ठुलो यता रहेछ, दामी छ, एक गाडी नै रहेछ।
मिठै रहेछ।
यार घाम डुब्न लाग्यो त्यो त, घाम डुब्न
सुन्तलाको पनि जात जात हुँदो रहेछ ल। यो चाहिँ अलिक सानो, यति अलिक सानो रहेछ। अनि यो चाहिँ अलिकति ठुलो, यो मिडियम, छुट्याउँदा छुट्याउँदा दिनका होला यार है। अनि यो चाहिँ अलिक ठुलो, यो झन् उमेर कति राम्रो आमा।
यस्तो हुन्छ सुन्तला।
सुन्तला चाहिँ यस्तो हुन्छ है नाइगाउँमा, हाम्रो गाउँमा हुँदैन कि त्यहाँ। हामी चाहिँ टोटफुट भएको सुन्तला खान आउँदैछौँ। ल हामी चाहिँ सुन्तला एक बोरा ल जेठो बाँधिदिनु नि त, जेठो बाँधिदिनु।
ल
हामी चाहिँ नाइगाउँ कोर्टमा आएर जेठुको घरमा आएर सुन्तला लिएर जाँदैछौँ। आज जेठुले कति हजार कमाउनु भयो जेठु आज सुन्तलाबाट? कति हो त?
80,000 हो।
80,000। ल जेठुले सुन्तला बेचेर मात्रै 80,000, केही गर्नु परेन ल। अझै दुईवटा रुख त बाँकी नै रहेछ अझै, दुईवटा रुख त बाँकी रहेछ।
नचल न नचल, हेर्न हेर्न, नमस्ते गर, नमस्ते गर। काकाले बोक्दै आयो
झ्याप्पै सुन्तला बोकेर,
सुन्तला, बोक्दै आएछ।
झ्याप्पै सुन्तला बोकेर आयो ल।
ल म चाहिँ यत्तिकै हिँडिरहेको छु काकालाई यसो साथी चट्ट।
गाउँको सबलाई टाढादिनु यो हाम्रो गाउँमा हुँदैन नि त सुन्तला।
त्यही भएर हाम्रो गाउँमा सुन्तला छैन भन्नाले पाइन्न त पाइन्छ, तर हाम्रो घरतिर छैन।
अलिक टाढै पर्छ कि बाइकमा आउँदा नि,
ल काकाले चट
हिँडेर त ठ्याक्कै 1 घन्टा हो है। यहाँ आउँछ।
अब बाइक फर्काउनु, अब त बाइक यसरी राखेछ। अब यो माथि चाहिँ म चढ्छु। पख्नु है काका, यो एकैछिन है गाइजहरू है। आमा पच्यात्तै भइसकेछ नि त काका,
त्यो काखमा नराख के, त्यही भएर तेरो काखमा पाइपमा जुत्छ के।
सक्छ त यसरी लोडाउनु चाहिँ भएन। आएमा ढाड दुख्दो रहेछ
नो है जुटो नो।
गयो है, पाहाड त बिग्रिन्छ त यस्तो त यार।
म
उनीहरूले हामी घर आइपुग्यो, काकाले राम्रोसँग ल्याइदियो, सुन्तला पनि लिएर आयो। चट्ट यता सुन्तला खाँदैछ गाइजहरू। ए कस्तो छ सुन्तला?
सुन्तला खाओ रमाओ।
अँ बत्ती वाले यी काकाले के यार, काका त पनाउँदियो यार, बाहिरको बत्ती वाले त्यही बत्ती गयो त यार।